कृपया मलाई यो कठिन परिस्थितिबाट बाहिर निस्किन मद्दत गर्नुहोस्। म पनि तपाईँ जस्तै आफ्नो जीवन बाँच्न चाहन्छु। तल मैले मेरो फेसबुक पेजमा बैंकको क्युआर राखेको छु भनेर योगेश भाइले एउटा चाहिँ बायो राख्नुभएको रहेछ। योगेश भाइ, तपाईँलाई कानुनी रूपमा यो क्युआरबाट जति पैसा उठाउनुहुन्छ त्यसमा पनि आधा हक तपाईँको अहिलेकी श्रीमती आफ्नी अर्धाङ्गिनी रश्मि पनेरुको लाग्छ है ब्रदर है। उसलाई आधा चाहिँ छुट्याइदिनुहोस् है, कि चाहिँ छिटो डिभोर्स गरिदिनुहोस्, त्यसपछि जति पैसा उठाउने उठाउनुहोस्, होइन भने चाहिँ जति उठाउनुहुन्छ आधा उसको पनि।
आफै उतातिर गएर लिभिङ टुगेदरमा बस्ने त्यो सबै प्रमाणहरू छ उसँग होइन, कहाँ कहाँ बसेको के के त्यो ट्र्याक गरेर उसले झिकाएछ उताबाट चाहिँ त्यो चाहिँ होइन। अनि अहिले यो अंश माग्दा अलिकति लाज भन्ने मान्छेमा हुँदैन, अलिकति मानवता भन्ने हुँदैन। छोरीको त बुद्धि गयो, बिग्रियो, सकियो। बाउले के गरे त्यो छोरीलाई सम्झाउनु पर्ने ठाउँमा न उनीहरू फेरि कन्ट्याक्टमा पनि छैन। रश्मि पनेरू र उसको बाउ नारायण दत्त पनेरुले चाहिँ योगेन्द्रको विरुद्धमा अब अंशसहित डिभोर्स चाहियो भनेर त्यो मुद्दा हालेको कुरा त हजुरहरूले थाहा पाउनु भयो होला है। ओ my God, यो कहाँसम्म हुन्छ कि मान्छेको सोच कहाँसम्म हुन्छ, विचार कहाँसम्म हुन्छ, मानवता भन्ने खोइ। अब मानवता भन्ने हरायो, सकियो, बाँच्नु पर्दैन तिमीहरूलाई चाहिँ, भगवान छन् भन्ने जस्तो लाग्दैन। के गर्न खोजेको के? अरे बाबा, ल त्यही योगेन्द्रको पैसामा विदेश गएको छ, उता गएर आफैले के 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 काण्ड मचाएको छ। न उसले ल ठिक छ, योगेन्द्रले केही डोमेस्टिक भायोलेन्सहरू गर्यो, केही गर्यो, अत्याचार अन्याय त्यस्तो त्यस्तो गर्यो, ल त्यही भएर डिभोर्स माग्यो भने नि एउटा कुरा। नेपालमा 4 वर्षसम्म चाहिँ रिलेसन ठिक हुने, अनि त्यसपछि उता गएपछि आफै एक्कासी चेन्ज भएर अनि यति साह्रो यो भाँड भैलो के को लागि? यो रश्मिलाई सोधेँ मैले, के गर्न खोज्या के हो तिमीले? अनि तिम्रो बाउ चाहिँ के हो त्यो? एउटा छोरीलाई सम्झाउनु पर्ने ठाउँमा यस्तो उचालेर मान्छेलाई मर्नै बाध्य बनाउने हो योगेन्द्रलाई? यो नारायण दत्त पनेरुको घर वरिपरि को को हुनुहुन्छ, प्लिज उहाँलाई चाहिँ एकदमै धेरै सद्बुद्धि दिनुहोस्। छोरीको बुद्धि बिग्रियो भन्दैमा बाउले झन् उचालेर के गर्न खोज्या, ज्वाइँलाई मार्न खोज्या? कुनै पनि ल ठिक छ, ज्वाइँ मन नै परेको छैन भने नि कुनै मन नपरेको ज्वाइँलाई पनि यति साह्रो चाहिँ कुनै पनि ससुराले गर्दैन। ल यो चाहिँ ठोकुवा गरेर दिएँ मैले। के गर्न खोज्या त्यो नारायण दत्तजीले? उल्टै छोरीले पैसा दिनुपर्ने छ यता, ल ठिक छ डिभोर्स चाहियो भने डिभोर्स लैजाऊ तिमी, अनि पहिला त दिनु पर्यो नि त। अनि योगेन्द्रको कति पैसा लागेको छ त्यो ब्याज सुद्धा देऊ न। आफैले पैसा दिनुपर्ने ठाउँमा ल अंशसहित डिभोर्स चाहियो भनेर त्यो पैसा पनि पचाउन खोज्ने अनि आफ्नो अंश पनि लान खोज्ने, न उसँग केही छ। फेरि एकदमै पीडित भनेको चाहिँ योगेन्द्र हो। अहिले चाहिँ योगेन्द्रसँग न सम्पत्ति छ न केही छ, ऊ आफ्नै लाइफ सर्भाइभ गर्न गाह्रो भइसक्यो भनिरहेछ। फ्यामिली कसरी हेर्ने, फ्यामिलीको टाउको के उता रश्मिलाई विदेश पठाएको त्यो ऋणको भारी सबै उसको टाउकोमा थुपार्दैछ, त्यसको ब्याज तिरिरहेछ। उल्टै अब अंश चाहियो अरे भनेर मुद्दा हाल्दै रहेछ। नेपालको कानुन चाहिँ के हो अब? यो कानुनले के मान्छ अब यसलाई? केटी मान्छे नै गलत, केटी मान्छे नै सही भनेर साबित गर्छ यस्तोलाई पनि। यस्तो देखेर त ल कुनै पनि यो रश्मिले चाहिँ यति साह्रो गर्यो कि होइन, अब कुनै कसैले पनि अब आफ्नो श्रीमतीलाई राम्रै इन्टेन्सनले विदेश, अब श्रीमतीहरू पनि राम्रै इन्टेन्सनले विदेश जाँदैछ भने पनि हजारचोटि सोच्न बाध्य बनाइदियो कि उसले चाहिँ, रश्मिले। सो अहिलेको कन्डिसनमा चाहिँ ऊ योगेन्द्रलाई चाहिँ एकदमै धेरै गाह्रो परिरहेको छ। म यो केस लड्न तयार छु, मसँग आवश्यक प्रमाणहरू पनि छ, तर मसँग फाइनेन्सियल केही पनि छैन, म लयर हायर गर्न सक्दिनँ, मलाई सपोर्टको खाँचो छ भनेर उसले एकदमै दुखी भएर मलाई म्यासेज गरेको थियो होइन। म हजुरहरूलाई म्यासेज पढेर सुनाउँछु। योगेन्द्रले चाहिँ मलाई म्यासेज गरेको थियो, हेर्नु है त। मैले हजुरहरू सबैबाट इमोसनल सपोर्ट धेरै गरिदिनु भयो, मलाई धेरै नै खुसी लाग्यो अनि आज आफ्नो लागि बोल्न सक्ने भएको छु। फाइनेन्सियल कन्डिसन्स चाहिँ मेरो अहिले एकदमै कमजोर भएर लयर हायर गर्न सक्ने अवस्था नै छैन। सो हजुरहरूले मलाई आफ्नो सकेको हेल्प गर्नुहुन्छ भन्ने आशा राखेको छु। I want to save my family, so please help me, ताकि म आफ्नो केस लड्न सकूँ। अब मसँग बाँकी केही पनि छैन, ब्याङ्कको आफै लोनमा छु, म आफ्नो लाइफ कसरी सर्भाइभ गर्ने, कसरी फ्यामिलीलाई हेर्ने, I'm totally unconscious. आज म सबै नेपाली फ्यामिलीसँग फाइनेन्सियल माग्न बाध्य भएको छु भनेर मलाई म्यासेज गरेको थियो। अनि त्यसपछि मैले हुन्छ तिम्रो क्युआर देऊ न भनेर उसँग ब्याङ्क डिटेल्सहरू मागेको थियो। अनि उसले मलाई ब्याङ्कको क्युआर दिएको थियो क्या, म त्यो हजुरहरूलाई यो कमेन्टमा राखिदिन्छु। अरे बाबा, आफै उतातिर गएर लिभिङ टुगेदरमा बस्ने त्यो सबै प्रमाणहरू छ उसँग होइन, कहाँ कहाँ बसेको के के त्यो ट्र्याक गरेर उसले झिकाएछ उताबाट चाहिँ त्यो चाहिँ होइन। अनि अहिले यो अंश माग्दा अलिकति लाज भन्ने मान्छेमा हुँदैन, अलिकति मानवता भन्ने हुँदैन। छोरीको त बुद्धि गयो, बिग्रियो, सकियो। बाउले के गरे त्यो छोरीलाई सम्झाउनु पर्ने ठाउँमा न उनीहरू फेरि कन्ट्याक्टमा पनि छैन नै भने, कोही पनि कन्ट्याक्टमा छैन, न बाबुआमा छन्, न रश्मि छ, न फ्यामिलीसँग कोहीसँग पनि यताउता कोहीसँग पनि कन्ट्याक्ट छैन। यो सबै लुकी छिपीको खेल हो क्या यिनीहरूको। यो डिप्रेस्ड एकदमै योगेन्द्र चाहिँ एकदमै डिप्रेस्ड भएको छ। प्लिज सबैजनाले सकेको हेल्प गरौँ है। मैले यो उसको चाहिँ यो क्युआर मागेर चाहिँ म हजुरहरूलाई कमेन्टमा राखिदिन्छु त्यो क्युआर, अनि गोफन्डमीमा गएर पनि हजुरहरूले हेल्प गर्न सक्नुहुन्छ। उसले गोफन्डमी पनि खोलेको रहेछ, यहाँ तल मैले लिङ्क राखिदिन्छु त्यसको पनि। Please do support him. यो एकदमै धेरै अन्याय हो, एकदमै धेरै अन्याय हो। अब नेपालको कानुनले के गर्छ थाहा छैन। नेपाल नयाँ सरकारले चाहिँ यसको चाहिँ एकदमै कडा छानबिन गर्नुपर्ने हुन्छ। उता विदेशमा भएको उनीहरूको त्यो रश्मि बसेको ठाउँको हुन्छ या सिकन्दर अहमद बसेको ठाउँको त्यो उनीहरूको दुईजना त्यो बसेको ठाउँको त्यो सिसिटिभी निकालेर हुन्छ कि यो नेपाल सरकारले गर्नुपर्छ। यो केटा मान्छे मात्र सधैँ गलत हुँदैन, केटी मान्छेहरूले एकदमै धेरै गर्न थाले, उनीहरूलाई अधिकार एकदमै धेरै भइसक्यो। सबै त भन्दिनँ तर धेरै नै म्याक्सिमम विदेश गएपछि यस्तै हुने भने धेरै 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 सुनेको थिएँ, तर यो चाहिँ अलि अनौठै खालको भयो कि रश्मिले चाहिँ अति नै गर्यो, मर्नै बाध्य बनाउन लागिसक्यो अब त उसको बाउ छोरी नै मिलेर। प्लिज do support Yogendra है, हामी सबैजनाले योगेन्द्रलाई सपोर्ट गर्नुपर्छ।
यो छोरा मान्छे र छोरी मान्छेको नि जिन्दगी लाइफ पार्टनरमा डिपेन्ड हुन्छ है केटाकेटी हो। राम्रो लाइफ पार्टनर पर्दियो भने नि जिन्दगी यस्तो सुखमय बित्दैन अरे के। What if अगतिलो र अलक्षिणी लाइफ पार्टनर पऱ्यो भने ठ्याक्कै यो योगेश भट्ट भन्ने मान्छेलाई हेर, जिन्दगी त्यस्तो बनाएर छोडिदिन्छन्, न घरको न घाटको, न बाँच्नु न मर्नु, यस्तो बनाइदिने रहेछन् के जिन्दगी। आफ्नो बुढीलाई युएस पठाउँदाखेरि कति लगानी गर्यो, घर धितो राखेर लोन लिएर के बुढीलाई विदेश पठायो। बुढीलाई डिभोर्स चाहियो, ल ठिकै छ, बुढीलाई डिभोर्स चाहियो दिँदा हुन्छ, तर उसलाई सम्पत्ति पनि चाहियो। बुढी विदेश पठाउँदाखेरि गरेको ऋण अहिलेसम्म तिर्न सकेको छैन मान्छेले, उसलाई सम्पत्ति चाहिसक्यो क्या। यस्तो अलक्षिणी, यस्तो अगतिलो होइन, यस्तो कठोर, यस्तो माया दयै नहुने केटीसँग बिहे गरेछ कि यो मान्छेले। छोड्नै राम्रो हो, छोड्नै राम्रो, यसलाई त छोड्नै पर्छ होइन। तर पनि यो त लास्टै भयो क्या, जस्तै आँटी जस्तै छोरा मान्छे भयो भने भित्रभित्रै खोक्रो भइसक्छ क्या यस्तो लाइफ पार्टनर पायो भने चाहिँ। त्यो खोक्रै भइसकेको छ त्यो मान्छे। बाइचान्स तलमाथि भयो भने कसले जिम्मेवारी लिने हो? लोयर लाउने पनि पैसा छैन भन्दैछ। मारेको बनाएर छोड्ने रहेछन् के, मारेको बनाएर छोड्ने रहेछन् के कुनै कुनैहरूले त। नेपाल सरकार अनि बुढासँग सम्पत्ति हुँदा पो सम्पत्ति दिने होला त। घर सबै ऋणमा छ, दायाँ बायाँ छ, त्यही बुढीलाई लगानी गरिराखेको छ भने त बुढीले ऋण पनि त आदि बोक्छ होला नि त। अनि दुई चारजना चोथाले आइमेहरू के त्यो छोरा मान्छेले त्यो योगेश भट्टलाई यति गाली गरेर भिडियोहरू बनाइरहेको थियो होइन, तँ झ्याक्नेहरू यति बाइस रहेछस् कि होइन, छोरी मान्छे भयो भने सपोर्ट हानिदिइहाल्ने, पीडित जो हो त्यसलाई सपोर्ट गर्नु पऱ्यो क्या जसले पनि के। यो कुरा चाहिँ बुझेर मुजी भिडियो बनायो।
योगेन्द्र भाइ र रश्मि पनेरू है, जो बहिनी युएसमा छ, त्यो भाइ नेपालमा छ होइन। यो भिडियो त मैले धेरै अगाडि देखेको हो, तर मैले चाहिँ यसमा बोलेको थिएन कि मलाई चाहिँ यो हेर्दैखेरि टाउको दुखेर के बोल्नु के नबोल्नु होइन, मलाई त्यो थाहा नै थिएन। त्यसै पनि सामाजिक सञ्जाल चाहिँ एकतिर हेर्ने हो भने चाहिँ रश्मि यो बहिनीतिर मात्रै सबै खनिएको थियो होइन, लाइक ऊ ठिक छ भाइ गलत छ जस्तो। मैले चाहिँ आज सिधा सिधी के देखेँ भने त्यो बहिनीले अंश पनि पाऊँ भनेर मुद्दा हालेको रहेछ है, सम्बन्ध विच्छेद अनि अंश पनि पाऊँ भनेर होइन। म चाहिँ यो भिडियो चाहिँ सबै रश्मि पनेरूलाई नै डेलिकेट गर्छु है। बहिनी तिमी साँच्चै मान्छे हौ, तिमीमा मानवता छ, तिमीलाई भगवान् छन् भनेर लाग्छ, डर लाग्छ, अलिकति भगवान्सँग डराउँछौ भने यो खालको हरकत गर्नलाई बन्द गर। तिमी सही छौ, तिमी आफ्ना बाटोमा सही छौ, तिमीमा कुनै पनि छलकपट छैन। यो भाइले तिमीलाई जे जे दोष लगाएको छ त्यो पाकिस्तानी केटादेखि लिएर अरू अरू ती सबै कुराबाट तिमी अनभिज्ञ छौ, तिमी पवित्र छौ। यो भाइले तिमीले जे सोचेर अमेरिका पठाएको थियो तिमी त्यही ठाउँमा छौ भने यो खालको हरकत तिमीले गर्न सक्दैन। तिमी यति गर, म सिधा भन्छु, तिमीलाई तिम्रो माइती पक्षले होइन, तिम्रो माइतीको बुवा आमाले होइन, यही भाइले आफ्नो घरको लोन जग्गा जमिन के राखेर लोन गरेर तिमीलाई त्यहाँनिर पठाएको छ दुईजनाको सुन्दर भविष्यको लागि भने अब तिमीले उसलाई छोड्नै डिसाइड गरिसक्यौ त तिमीले त्यो लोनमा जति लागेको पैसा छ त्यो सबै तिर्नुपर्छ। अंश लिने त दूरको कुरा जाओस्, तिमी यति धेरै नगिर बाबा, तिमी यति धेरै नगिर के भोलि चाहिँ कोही दाजुभाइले बिहा गरिसकेपछि श्रीमतीलाई पहिला विदेश पठाउन चाहिँ नहिचकिचाउन् के, नडराउन्। यसले गर्दाखेरि एउटा यो जुन हुन्छ नि यो अगुल्टोले झोसेको कुकुर बिजुली चम्किँदाखेरि तर्सिन्छ भन्छ नि, यो खालको नबनाऊ के तिमी। तिम्रो यो खालको बानीले गर्दाखेरि धेरै दिदीबहिनीले दुःख पाउँछन्। तिमी सही छौ नि, तिमी कमाउने ठाउँमा पुगिरहेछौ, तिमी पढ्दैछौ, जे गर्दैछौ, त्यहाँ गएपछि तिमी 2 रुपियाँ कमाउँछौ कमाउँछौ, नकमाउने होइन। तिमीले यो भाइको लोन लगेको पैसा सबै तिर, डिभोर्समा साइन गर, मलाई छोड्दे भन, सक्यो, तर यो पैसा तिर्नुपर्छ। तिमीले त्यो पैसा तिरेन भने त्यो भाइ जीवनमा उक्सिँदैन। कुन अंशका कुरा गर्छौ? भाइले त भन्दैछ किडनी माग्छस् त्यही पनि निकालेर दिन्छु भन्दैछ। सिरियसली तिमी त अमेरिका जस्तो ठाउँमा पुगेको छौ त, तिमीलाई थाहा छ नि पैसा भनेको के हो, घन्टा भनेको के हो भनेर त थाहा पायौ नि त्यहाँ पुगेर। तिमीलाई के लाग्छ यो भाइसँग त्यति हैसियत छ तिमीले अंश दिने, तिमीलाई विदेश पठाएको पैसा यो भाइले के ब्ल्याङ्क चेक काटेर दिएको हो तिमीलाई? यिनीहरू साँच्चै खरबपतिमा गनिन्छन्? त्यति हो, खरबपतिमा गनिन्छन् भने ल केही छैन, छोडिदेऊ सबै कुरा, अंश पनि ल्याऊ, कति भेट्छौ, 40 करोड भेट्छौ कि 50 करोड भेट्छौ। तर सामान्य एउटा खेती किसान गर्ने मान्छे हुन्, ब्याङ्कबाट लोन लिएर पैसा निकालेको छ भने त नि अंशको त दूरको कुरा हो। तिमीले त्यो लोन तिमी पढ्न जाँदाखेरि जति पैसा लागेको छ नि त्यो पैसा तिर्ने हो भाइलाई। तिमी साँच्चै तिमी इमान्दारी छौ, तिम्रा मनमा धर्म छ, पाप छैन, तिमी सही छौ भने त तिमीले त्यो पैसाको ब्याज सहित त्यो भाइले तिरेर तिमी आफू अगाडि बढ्ने हो। भयो म तसँग अब बस्दिनँ भनेर। यो के भनेर तिमीले अंशको मुद्दा गरेको, के भनेर? अनि प्यारेन्ट्स चाहिँ कस्तो छ नि छोरीलाई यो खालको शिक्षा दिने? सिरियसली तिमी छोरी मान्छे हौ, तिम्रा घरमा पनि दाजुभाइ होलान्, तिम्रा दाजुभाइका घरमा तिम्रा दाजुभाइमा भोलि भाउजू बुहारीले यो खालको गर्यो भने तिमी के गर्छौ त्यति बेर? तिम्रा बाबुआमा बाँच्न सक्छन् कि सक्दैनन्? निदाउन सक्छन्? हार्ट एट्याक आउँछ नि मान्छेलाई। अनि यो गरेको के हो अहिले आएर चाहिँ फेरि उल्टै तिमी नै अंशको मुद्दा लाउँदैछौ? त्यति धेरै छ यो भाइसँग सम्पत्ति, तिमी त्यहाँ के गर्दैछौ? तिम्रा छता छुङ्गा लथालिङ्गा छन् नि। कुनै पनि हालतमा यहाँ कसैले पनि डेफिनेसन गर्नु पर्दैन। जोसुकै श्रीमती हुन् जो हुन्, आफ्नो देश छोडेर परदेशमा गइसकेपछि फ्यामिलीसँग दिनको 5 मिनट बोल्नलाई टाइम हुँदैन। इभन 8 घन्टाको ड्युटी छ, फोन हेर्न मिल्दैन भने पनि आधी घन्टा रेस्ट टाइम दिएको हुन्छ, त्यो रेस्ट टाइममा 5 मिनट बोल्न सकिन्छ। सन्चै हुनुहुन्छ मम्मी बाबा श्रीमान, सन्चै छौ, सन्चै हुनुहुन्छ, म यहाँ खाना खाँदैछु है, म टोइलेटमा, इभन टोइलेटमा गएर बोलिन्छ, तर मनमा हुनुपर्छ कि मैले बोल्नुपर्छ, मेरो हस्बेन्डलाई मैले टाइम दिनुपर्छ भनेर। जसका मनमा छलकपट छैन नि, जसले पति परमेश्वर सम्झेको छ, दुई रथका पाङ्रा सम्झेको छ, उसले मलाई यहाँसम्म दुःख गरेर पठाएको छ हाम्रो भविष्यको लागि भनेर सम्झिन्छ, उसले 5 मिनट कल गर्छ। जसलाई श्रीमानसँग सम्बन्ध राख्नु छैन, अन्त जानु छ, के गर्नु छ, श्रीमानलाई छोड्नु छ नि, उसले फोन गर्दैन। तर यस्तो संसारमा कुनै पनि यस्तो काम छैन कि 8 घन्टाको ड्युटीमा 5 मिनट चाहिँ एउटा फ्यामिलीलाई फोन गर्न नमिलोस् के, त्यो होइन। कुनै रासायनिक भित्र छिरेर त्यो न्युक्लियर बनाउँदै गरेको होइन के, त्यहाँभित्र छिरेर फोनै लान नमिल्ने गरी। टोइलेट छिरेर 5 मिनट बोल्न सकिन्छ, खाना खाएको ठाउँमा 5 मिनट बोल्न सकिन्छ। तिमीले गरेनौ नि यो। अब तिमी सम्झ तिम्रो मनमा पाप थियो कि के थियो भनेर त। हामी पनि विदेशमै छौँ, यहाँ धेरै छन् यहाँ पनि विदेशमा श्रीमतीहरू श्रीमान नेपालमा भएका। जस्तो सुकै गाह्रो होस् जे होस्, बुढाबुढीले लिएर हस्पिटलमै किन नगएको होस्, 5 मिनट बोलिन्छ। यहाँनिर रिलिजियसको घरमा काम गर्नेहरूले शुक्रबार शनिबार फोनमा छुन पाइँदैन, तर आफ्ना कोठामा गएर भए पनि मसिनो बोलेर भए पनि म्यासेज छोड्छन् के, फोन गर्छन्। तर अब जसलाई सम्बन्ध राख्नु छैन, जसलाई श्रीमानलाई जसरी पनि छोड्नु छ, यता आफूले अर्को हेरेको छ नि, उसका हजारौँ बहाना निस्किन्छन्। त्यसरी कुरो बुझ्नुपर्छ हामीले। तिमी यो खालको हरकत नगराए, तिमीले गर्दाखेरि सबैजना छोरी मान्छेलाई साह्रो हुन्छ, सबैजना छोरी मान्छे छोरा मान्छेको नजरबाट गिरिन्छ, छोरा मान्छे त मर्छन् नि त यहाँ त। किन र यहाँ छोरी मान्छे मात्रै पीडित छन् र छैनन् नि? छोरी मान्छेभन्दा बढी पीडित त छोरा मान्छे छन्। सिधा कुरा गर्नुपर्छ। डुबाएका छन् छोरा मान्छेले पनि, तर बढी डुबाउनेमा छोरी मान्छे पर्छन् के, बढी चाहिँ छोरी मान्छे पर्छन्। म्याक्सिमम् हामी खाडी मुलुक गएको दाजुभाइको हेर्नुपर्छ, दाजुभाइले श्रीमती छोडेका छैनन्, श्रीमतीले श्रीमान छोडेर अर्कासँग गएका छन्, पैसा सकेका छन्, पैसा सबै भताभुङ्ग लथालिङ्ग व्यवहार पारिदिएका छन्। यहाँ छोरी मान्छे बढी छन् यो गर्नेमा, छोरा मान्छे पनि छन्, तर पर्सेन्टेजको हिसाबले हेर्नु भने यहाँ छोरी मान्छे बढी छन्। अनि तिमी के गर्दैछौ अहिले? तिमी सही छौ नि? तिमी एउटा परिवारमा जन्मेकी हौ, तिमीलाई बाउआमाले जन्माएको हो, तिमी मान्छे हौ, मानवता छ भने नि यो भाइको पैसा फिर्ता गर। तिमी जाँदाखेरिको पैसा ब्याजसहितको पैसा फिर्ता गर, अंश त दूरको कुरा हो। अब होइन भने लैजाऊ, ऊ किडनी दिन्छु भनिसकिरहेछ, लैजाऊ त किडनी नै लैजाऊ, अरू के के चाहिन्छ भन, दिन्छ, आँखा पनि निकालेर दिन्छ चाहिन्छ भने। तर यो खालको हरकत नगर है, यो खालको हरकत चाहिँ नगर नि। मेरी आमै हैट भगवान्, के के देख्नु परेको नि मेरी आमा, कसरी यो अवस्थासम्म पुर्याउन सकिन्छ? हैट, मलाई चाहिँ रिगटा लाग्यो यो भाइको देखेर। हैट।
योगेन्द्र भट्ट दाईको कुरा हजुरले सुनिसक्नुभयो होला होइन। Like I'm so sorry for him to be honest होइन। लाइक रश्मि त कतिसम्म गिर्छेस्, त कतिसम्म गिर्छेस् होइन। तैँले हुन्छ नि एउटा महिला भएर तेरो मन खै कमलो मनको हुन्छन् भन्छन् होइन। त कस्तो दानव रूपी रहेछस् रश्मि, टु बी अनेस्ट होइन। लाइक तँलाई लाज शरम त लाग्नै पर्छ क्या रश्मि, बुझिस् नि। त आज युएसए पुगेकी छेस् होइन, कसले गर्दा भन्दाखेरि चाहिँ यही योगेन्द्र दाई, यही योगेन्द्र भट्ट दाईको मामुको कारणले गर्दाखेरि उहाँले मेहनत परिश्रम गरेर चटपटे बेचेर तँलाई त्यहाँसम्म पुर्याउनु भयो। अनि त अहिले युएसए पुगेर पनि लाइक हुन्छ नि, तैँले अहिले सम्बन्ध विच्छेद त मागेछ होइन, डिभोर्स त मागिस्, तर अंशसहित डिभोर्स मागिस्। Shame on you Rashmi, shame on you. तैँले लाज शरम त मान्नै पर्छ। त युएसए पुगेकी छेस् त होइन र? त युएसए पुगेकी छेस्, त्यहाँ दुःख गर, परिश्रम गर, दुःख परिश्रम गरेर आफ्नो भविष्य बनाउन सक्दिनस्? तँलाई अंश, तँलाई लाज नपछि कि के अंश तँलाई? जुन व्यक्ति योगेन्द्र भट्ट दाई तँलाई त मन नपरेको व्यक्ति हो होइन र रश्मि? अनि योगेन्द्र भट्ट दाई मन नपरेपछि तँलाई अहिले उहाँको सम्पत्ति चाहिँ मन पर्यो, उहाँको अंश चाहिँ मन पर्यो तँलाई? थुक्क बेजती लाज। तैँले कतिसम्म षड्यन्त्र रचेकी छेस् भन्ने कुरा नथाहा पाएको हामीले। त आफै होस् दुनियाँको केटासँग कस्ता कस्ता रिलेसन राख्ने, त आफै होस् आफ्नो हस्बेन्ड हुँदा हुँदै त कतिसम्म गिर्छेस्, लाज मान। तँलाई साँच्चै पाप लाग्छ क्या, हेर पाप अवश्य लाग्छ। तैँले त्यो योगेन्द्र भट्ट दाइले तँलाई यति अन्याय गरेकी छेस् होइन, यसको पाप अवश्य लाग्छ रश्मि, अवश्य लाग्छ, कर्म आउँछ। हेर्दै जा तँलाई कस्तो पाप लाग्छ। तैँले एउटा भनेपछि हाम्रो नेपालमा होइन पुरुषलाई कस्तो लाइक पुरुषलाई कतिसम्म गाह्रो रहेछ है, एकदम नै गाह्रो रहेछ यो पुरुषहरूलाई चाहिँ टु बी अनेस्ट। रश्मि तँलाई पाप अवश्य लाग्नेवाला छ, हेर्ती राख। तँलाई आउँछ के का आउँछ तँलाई? त आज युएसए पुगेको पैसा सब फिटाइदिए, तँलाई आउँछ नकचरी।